नमस्कार, हामी अप्पर क्लब साइड भेहिकल ओनर एसोसिएसनको आज हाम्रो वार्षिक सभा है, 21औँ वार्षिक सभा टुरिस्ट लजमा सम्पन्न भएको थियो र त्यस सभामा हाम्रो संस्थाको मेम्बरहरूद्वारा कतिवटा सामाजिक कार्य गर्ने एउटा निधो गरेकोले गर्दा आज हामी हिमाली च्यानलको अगाडि आइरहेछौँ। सर्वप्रथम हाम्रो आजको सभामा दुईवटा कुरा समाजसित रिलेटेड पारित गरेकोले गर्दा हजुरहरूलाई यो कुरालाई ध्यानसित सुनेर है गाउँ बस्तीमा पुर्याइदिने अनुरोध गर्दैछौँ। विशेष गरी अहिले हाम्रो दार्जिलिङ पहाड भेगमा स्कुलहरू खुले तापनि कतिपय नानीहरू है स्कुलको पढ्नु नपाएर है, कति फाइनेन्सियली कमीले गर्दा घरतिरै बसिरहेको नानीहरू छन् भने विशेष गरी शिक्षकहरूलाई त्यस नानीहरूलाई खोजिकन हामी कहाँ पठाएर हामी दुईवटा अथवा तिनजना जस्तो नानीहरूलाई हामी Upper Club Side Vehicle Owner एसोसिएसनले चाहिँ सालभरिको खर्च बेहोर्ने हामीले निधो गरेकोले गर्दा विशेष गरी हाम्रो प्राइमेरी स्कुलका हेडमिसेसहरूलाई हामी अनुरोध गर्दछौँ, उहाँहरूले नै कसलाई दिँदा उचित हुने है, उहाँहरूले नै हामी कहाँ पठाइदिनु भयो भने धेरै राम्रो हुने थियो। र दोस्रो चाहिँ अहिले वर्तमानमा दार्जिलिङको ट्राफिक समस्या लिएर हामीले अप्पर क्लब साइडले धेरैवटा प्रोग्राम चलाए तापनि फेरि एउटा प्रोग्राम कि हाम्रो जति पनि हाम्रो जेनरल पब्लिकहरू कहाँ खडा हुँदा चाहिँ ट्राफिक जाम हुँदैन, गाडी कहाँ रोक्नुपर्ने, त्यस विषयमा धेरैपल्ट हामीले हिमाली च्यानल मार्फत जनाए तापनि राम्रोसितले लागू नभएकोले गर्दा हामी एकपल्ट फेरि कुनै दिन मिलाएर सडकमा आएर तपाईँहरू कहाँबाट गाडी चढ्दा सेफ्टी हुन्छ, ड्राइभर भाइहरूलाई पनि गाडी कहाँ रोक्दाखेरि चाहिँ ट्राफिक जाम हुँदैन र ट्राफिकद्वारा तोकिएको ट्राफिक स्टपेजहरू कहाँ कहाँ छहरू त्योहरू जानकारी गराउने हामीले निधो गरेको छौँ। र अर्को कुरा, हामीले विगत दिन हामीले यो अफिस इनोग्रेसन गर्दाखेरि एउटा तपाईँहरूलाई अपिल गरेको थियौँ, तपाईँहरूकोमा भएको जति पनि नचल्ने सामानहरू, अनयुज लुगा भयो, दबाईहरू भयो, हाम्रो कहाँ ल्याइदिने र हामी कलेक्सन गरेर जसलाई दरकार छ उहाँलाई हामी बाँडिदिने भनेर गरेको थियौँ। र विगत दिनमा धेरैवटा हो त्यस्तो सामानहरू आयो, तर कतिवटा सामान यति साह्रो कि उहाँहरूलाई त्यो घरमा राखेर फाल्नुको गाह्रो भएर दिएको जस्तो भएर हामीले त्यो कार्यलाई केही दिनको लागि स्थगित गरेका छौँ। र फेरि हामी सम्पूर्ण दार्जिलिङमा हिमाली च्यानल हेर्नेलाई अपिल गर्दैछौँ, तपाईँहरूको घरमा राखिरहेको सामानहरू, जो सामान चाहिँ तपाईँलाई चाहिँदैन र त्यही सामान चाहिँ कसैलाई दरकार भएको छ है, अवश्यै छ, र त्यो सामान चाहिँ हामी कहाँ पुऱ्याइदिनु भयो भने हामी रिसिभ गरेर हामी सम्पूर्ण पहाडमा कहाँ कहाँ त्यो सामान दरकार छ त्यो हामी सठिक ठाउँमा पुऱ्याउने निधो गर्दछौँ। धन्यवाद।